सेवाग्राहीको भीड लाग्ने कार्यालयमा कर्मचारीले विचौलिया मार्फत घुस लिने क्रम बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत साउनयता मात्र 108 जनालाई रंगे हात पक्राउ गरेको छ। यसरी पक्राउ पर्नेमा सहसचिवदेखि कार्यालय सहयोगीसम्मका कर्मचारी छन्।
सम्म अख्तियारले 75वटा स्टिङ अपरेसन गर्यो, जसमा घुस रकमसहित एकजना सहसचिव, 5 उपसचिव, 12 शाखा अधिकृत, 2 जना प्रहरी नायब उपरीक्षक सहित विभिन्न कार्यालयका 108 कर्मचारी पक्राउ परे। पक्राउ पर्ने मध्ये धेरैजसो स्थानीय तह, नापी, मालपोत, यातायात कार्यालय र अदालतका कर्मचारी छन्। सेवाग्राहीको भीड लाग्ने कार्यालयमा घुसको लेनदेन बढी भइरहेको अख्तियारको अनुसन्धानले देखाएको छ।
काम लिन जाँदा पब्लिकले, जनताले काम लिन जाँदा त्यो अथवा सेवा लिन जाँदा सेवा प्रवाह गर्ने क्रममा अब कतिपय प्राविधिक अथवा स्थानीय तहको हेऱ्यो भने धेरैजसो यो विकास निर्माणका कामहरूमा रकम भुक्तानी दिने बेलामा कमिसन मागेको देखिन्छ। अब वन कार्यालयको भन्यो भने जुन वन जग्गा आफ्नो आफ्नो निजी जग्गामा भएका वन पैदावारहरू अथवा रुखहरू काट्दाखेरि जुन अनुमति दिनुपर्छ वन कार्यालयबाट, त्यो अनुमति लिँदाखेरि घुस मागेको, जिम्मेवार पदाधिकारीहरूले जनतासँग अतिरिक्त लाभ लिन खोजेर दुःख हैरानी दिएको आधारमा यी व्यक्तिहरू रङ्गेहात कारबाहीमा परेका छन्।
कर्मचारीले काम छिटो गर्नेदेखि कानुनले वर्जित गरेका काम मिलाइदिन घुस लिएको पाइएको छ। तर अख्तियारले रङ्गेहात समाइएका कर्मचारी मार्फत तिनलाई संरक्षण दिने उच्च पदाधिकारी र सहयोगी सञ्जालसम्मलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन।
कारबाही गरे पनि म भोलि छुट्छु अथवा चाहिँ मलाई कारबाही गर्ने हो भने मभन्दा माथिकालाई समात्नुपर्ने हुन्छ, जुन चाहिँ सक्दैनन् यिनीहरूले, होइन, म मात्रै छैन भन्ने यो मनोभावनाले, यो मनोविज्ञानले पनि काम गरेको छ। र समाजले पनि कस्तो भने अब कलेक्टिभ मेमोरी चाहिँ सर्ट हुन्छ भन्छ क्या, सामूहिक सम्झनाको आयु चाहिँ छोटो हुन्छ, बिर्सिन्छ मान्छेले। कानुन चाहिँ नि एकदमै दह्रो हुनु पर्यो र कानुनको कार्यान्वयन गर्ने निकाय चाहिँ एकदमै इमान्दार हुनु पर्यो।
घुसको बढी कारोबार हुने कार्यालयमा कर्मचारी नै तालुक अधिकारीसँगको मोलतोलबाट पुग्ने र संस्थागत रूपमै घुस उठाउने प्रवृत्ति नियन्त्रण गर्न अख्तियारले एकाध व्यक्तिलक्षित कारबाहीमा सीमित नभई सङ्गठित जालो नै तोड्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।